पछ्याउँदै आउँदाखेरि उहाँ फेरि सक्नु भएको थियो।
देश विदेशमा रहनुभएका सम्पूर्णमा नमस्कार।
तर यसमा पनि अहिले
हामी नखु कारागारमा छौँ। सम्पूर्ण पत्रकार मित्रहरू हुनुहुन्छ।
अब उहाँलाई चाहिँ अब हामी यति मात्र भन्छौँ कि उहाँको सुरक्षा चाहिँ राम्रो होस्,
बोल्नु न, बोल्ने क्या, बोल्ने, ए बोल्नु न,
उहाँको जिउ, उहाँलाई जिउ चाहिँ लाई
बिस्तारो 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 पानी
धनको सुरक्षा यो नेपाल प्रहरीले गर्न सकोस् भन्ने हाम्रो माग, जोरदार माग गर्दछौँ।
भन्नु न, के हुँदैछ यहाँ, के छ रहस्य राष्ट्रपाको।
र अहिले अदालतमा पनि अन्धकार छ।
के भनाइहरू सुनिँदैछ, हामी सुरक्षा दिन सकिँदैन,
यो नकु कारागारमा देखिराख्नु भएको छ, पुरै अन्धकार छ।
उतै बसेर, उतै बसेर।
यो ढोका पनि सबै जलेको अवस्थामा छ।
तपाईँलाई हामीले यहाँ सुरक्षा दिन सक्दैनौँ, पठाउनुपर्छ भन्ने कुरो बुझिँदैछ।
प्रहरी गेट अगाडि यसरी बसिराख्नु भएको छ।
अब के हुनु छ हेरौँ।
यो अन्धकार
सम्पूर्ण मित्रहरू, हामी हजुरलाई यहाँ सुरक्षा गर्न दिन सकिँदैन भन्ने कुरो बुझिँदैछ। सम्पूर्ण पत्रकार मित्रहरू पनि बसिराख्नु भएको छ, जनमासमा उपस्थित हुनुहुन्छ, हेर्नुहोला। हाम्रो ललितपुर जिल्लाको उपसभापतिज्यू पनि यहाँ हुनुहुन्छ, हाम्रो प्रभा कार्की,
सायद
ललितपुर जिल्ला उपसभापति प्रभा कार्कीजी यहाँ हुनुहुन्छ।
कारागारमा बत्ती पनि नभएको स्थिति छ।
अन्त सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ, तैनाथ हुनुहुन्छ। अन्धकार छ।
दर्शकवृन्द देख्न सक्छौँ, नखु कारागारबाट हामी प्रत्यक्ष जोडिरहेका छौँ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका समर्थकहरूको बढ्दो यहाँ क्रम देख्न सक्छौँ र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेनजी पुस्ताको भ्रष्टाचार विरुद्धको आन्दोलनले काठमाडौँका नेपाल प्रहरीका कार्यालयहरू, कारागारहरू आगो लगाउँदै हिँड्दै गरेको जुन अवस्थामा यहाँका प्रहरीहरूले सुरक्षा चुनौतीको कारण राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई कागज गरेर यहाँबाट घर फर्काइएको थियो। आज फेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने घर पुगिसकेपछि निकै सामाजिक सञ्जालमा विवादहरू पनि निकै नै धेरै थिए, विवादित कुराहरू पनि आइरहेका थिए, विरोध पनि गरिरहेका थिए र यति बेला यहाँ आज रवि लामिछानेले स्यालेन्डर गरेका थिए, यानि कि आज पूर्ण रूपमा यहाँ उपस्थित भएर अब म कारागारमै बस्छु भनेर आउनुभएको थियो र स्रोतको अनुसार कारागारबाट फेरि सुरक्षा चुनौतीलाई मध्यनजर गर्दै फर्काउने खबर सुनेका छौँ।
कति इस्यु आयो भने हो।
प्रत्यक्ष रूपमा हामी जोडिरहेका छौँ।
यो 2-3 दिनको अवधिमा भएको खास यो सर, यो फलोवर्स के बढेको बढेछ क्या सर।
के चाहिँ
ऊ 68 थियो 69, अब एकछिनमा हेर्नु अब 70 आउँछ है
ए यो अर्कै रहेछ त फेरि यो।
सर। यो त खास मेरो अफिसियल मेरो फेसबुक ऊ हो क्या यो आइडी।
खै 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 यो यता जानु त, खै खै यो समाउन एकछिन म हेरिदिन्छु, त्यो समस्या रहेछ।
खास अफिसियल
है यो हुन्छ कि हुन्छ
भइसक्यो बुढा, यो गरेको हो।
गइसक्यो त, कस्तो हो यो $67 भइसक्यो।
यो त मैले युट्युब हेरी हेरी जम्मै बनाएको हो।
अहिले के खै किन गरे त, त्यो भएपछि अलिक जान्ने मान्छेले लाउने नि त, यसमा त फेरि झ्याउ हुन्छ कि फेसबुकको त, उहाँलाई सोध्नु।
नेपालको हालिदिएँ हिमालयन ब्याङ्कको।
ठिक छ, त्यो भयो नि हुन्न, फेरि भेरिफाई माग्छ, त्यो हाल्दाखेरि फेरि प्रब्लम देखाइदिन्छ क्या, बुझेर गर्नु। ठिक छ, ल यसमा
यो मैले उसलाई दिएको हो रोशन।
ल हुन्छ, त्यसो भए
एउटा
बढ्छ होइन भन्नु होइन त, तपाईँको हातले छुने बित्तिकै 10जना बढेछन् यार।
ओ ल
त्यसो भने हामी नखु कारागार अगाडि छौँ र यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आज नखु कारागारमा फर्किएको खबर थाहा पाएपछि हामी आएका छौँ। फर्किन त फर्किए, फेरि नखु कारागारले उहाँलाई घर फर्काउँदैछ भन्ने सुनेका छौँ। हामी यति बेला नखु कारागारको यो अगाडिपट्टि छौँ। दर्शकवृन्द देख्न सक्छौँ। दर्शक यहाँबाट तपाईँहरूलाई यो ताजा अवस्था देखाइरहेका छौँ। नखु कारागार, ललितपुर नखु कारागारको यो गेटमा हामी छौँ र यति बेला यहाँ पत्रकारहरूको चहल पहल देख्न सक्छौँ। छिरिसक्नु राष्ट्रिय स्वतन्त्र हजुर पार्टीका जिम्मेवारी मान्छेले ल्याएर छोड्छन् नि। र
आउनु भए त राम्रो भयो।
आउनु त भयो, फेरि यहाँ सुरक्षा चुनौती हुन्छ अरे अनि आजै फर्काउँछ जस्तो।
ए आजै फर्काउँछ अरे? के बेकारको उ गरे त
होइन यस्तो होइन, बोला होइन, आफै आयो, विवादित भयो नि त, मान्छेले यस्तो उस्तो भन्न थाले, योभन्दा बरु सबै होइन त्योभन्दा आएको अब यहाँ
आफै आउनु साह्रै दुःख दिएर
है। दर्शकबिन
अब त केही होला, अब त राम्रो व्यक्ति आउनुभएको छ, अब राम्रो आउनुभएको छ।
होइन, अब हुन्छ, पहिला भए हुँदैन थियो।
दर्शकबिन यति बेला नखु कारागारमा हामी छौँ। यहाँ देख्न सक्छौँ भिडभाडहरू बढ्दो छ। के छ ठिक छ नि?
लाइभ मात्रै गर्ने।
यो लाइभ गरेको यो ठिक छ, बिस्तारै अलिकति अलि एक्टिभ बनाउनु पऱ्यो भनेर हो। आमा नमस्कार, आफन्त भेट्न आउनु भयो?
नमस्कार। होइन, त्यतिकै डुलेर आएको,
ए अनि यहाँ बस्नु भएको छ? अनि ए रवि लामिछाने त फेरि फर्केर त यहाँ, रवि लामिछाने फेरि आएर यहाँ
त्यतिकै बसेको। हजुर, को नि त थाहा छैन।
होइन? ए
कहिले आउनुभयो र?
अघि भर्खर यहाँ आउनुभयो अरे, भित्र जानुभएको अरे,
ए, को नि त थाहा छैन।
थाहा छैन हजुरलाई? दसबिन नखु कारागार अगाडि हामी छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने
रवि लामिछाने आउनु आउने कि निकाल्ने अरे, बाहिर पठाउने अरे, होइन सर? बाहिर पठाउने रे।
फेरि घर पठाउने रे, यहाँ सुरक्षा चुनौती भयो अरे।
यहाँ ल्याइसकेको छ?
फेरि आएर
आइसक्यो, अघि नै छिरिसक्यो।
ए छिरिसकेको?
ऊ आफै आफ्नै आउनु हो कि कसो?
आफै आएको, यहाँबाट फोन गरे होइन,
होइन, अघि नै उसले भनेको थियो ऊ आफै आउँछु।
हजुर,
आफै आएको। सामाजिक सञ्जालमा चाहिँ निकै धेरै विवादहरू भएपछि यहाँ अब आफै हाजिर हुन आएको।
तर अहिले हजुर
तर फेरि यहाँ के भन्यो, अझै पनि सुरक्षा अलिकति चुनौती छ पछि।
अब अस्ति त यो सबै गेट भत्काइराख्यो नि त, अब ऊ जानै पर्यो नि, यहाँ बस्नु पनि
अस्ति म यहाँ सुरुमा रहँदा चाहिँ धेरै मान्छेहरू हुनुहुन्थेन,
ए हजुर हजुर,
अहिले मान्छे छैन, अब
केही सीमित मान्छेहरू हुनुहुन्थ्यो।
अह
यस्तो अवस्था छ।
र अनि यहाँबाट जब उहाँ निस्केपछि जब चाहिँ जुन निस्किनु परेको थियो त्योभन्दा अलिकति पहिले संयमी अप्नाएर होइन, कि उहाँ मात्रै कि त्यसैमा निस्केको भए राम्रो हुन्थ्यो, कि त्यो नभइकन ननिस्किकन नै यहीँ बाहिर आएर यहीँ बाहिर बसेर त्यहाँ असुरक्षित भए पनि बाहिर रहेर यहीँ रहेर धेरै जाँदाखेरि धेरै सबै उहाँ लगायत सबै जानुभयो नि।
होइन।
त्यसले गर्दा देशव्यापी रूपमा त के भइदियो भन्नुहुन्छ भने ए मनसायबाट होइन, हामी जसरी जानुपर्ने चाहिँ अन्य अन्य जेलबाट त्यसरी जानुभयो। र अहिले उहाँ चाहिँ सकारात्मक पक्ष पनि हो मलाई लागेको क्या, किनभने
होइन, उहाँले त पहिल्यै भन्नुभएको थियो
पहिले
उहाँले जुन कष्ट
नि त,
होइन, पत्र पनि थमाएको छ, जुन पत्र थमाएको हो त्यो पत्र अहिले
गरेर होला उहाँसँग जुन
पत्र थमाएको हो नि त, पत्र थमाएरै गएको हो नि त, त्यतिकै गएको होइन नि त।
होइन भनेपछि त त्यो पनि त भएन नि। तपाईँको यहाँ हिजोसम्म पनि म यहीँको मान्छे हो, हिजोसम्म पनि तपाईँको त गेट तपाईँको बनाउँदैछ भनेपछि भित्रको गेट यो गेट तपाईँको बिगारिसक्यो भनेपछि यहाँ तपाईँको माथिदेखि सब नेताहरूको घर चलाइसक्यो भनेपछि अब उहाँ कसरी बाँच्ने भित्र
कसरी बस्छ? त्यत्रो आगो
चुनौती छ यहाँ,
अनि आगो
लगाइसक्यो, चुनौती
सुरक्षा चुनौतीको कारण हो।
लगाइसक्यो भनेपछि
लगाइसकेपछि कहाँ भाग्नु पर्यो नि त।
होइन समग्रमा अहिले राम्रो भयो,
उहाँ चाहिँ भागे पनि होइन, फेरि पत्र
त्यही त,
उहाँ आउनु राम्रो भयो समग्रमा।
थमाएर गएको
निस्किनु त पर्यो नि।
एक होइन भएको भन्दाखेरि नि भएको भने त हामीले भन्ने कुरा होइन नि त, त्यो त उहाँले बुझ्ने कुरा हो, त्यो त
हो।
हो,
जानुभयो दुनियाँ संसारले बोल्ने कुरा, हामीले बोल्ने कुरा होइन।
अब 10 तारिकको मान्छे हुन्छ, कसलाई
तर
होइन, कसलाई
सम्झाउने? कसको सबै
उहाँ आउनुभयो राम्रो,
सम्झाउने भन्ने कुरा हो।
कोही विरोधी छन्, कोही अब सबै
सकारात्मक पक्ष हो यो।
हो, अब तपाईँहरू मध्ये हामी सबै
राम्रो त कहाँ छन् र?
यो भनेको
99%
त्यही त,
उहाँ आउनु भनेको सकारात्मक पक्ष हो क्या,
हामीले उहाँलाई 99% राम्रै भनिरहेको हो, तर
हो हो हो
किनभने हामीले जे हो त्यो देखाउनु पर्छ, जनताले बोल्ने कुरा यो नि त।
सबै विपक्षी त राम्रो भन्ने हुँदैन।
छैन
हो
अहिले म एउटा यहाँ बोलिरहँदा एउटाले हो होइन भन्ने कुरा होइन, जनताले देख्दा समग्रमा उहाँ फर्केर आउनु राम्रो कुरा हो।
होइन, त्यही त राम्रो कुरा।
हो हो।
तर उहाँ फेरि पनि फर्केर नआइराखेको भए जनताले हेर्ने दृष्टिकोण फरक हुन्थ्यो।
उहाँले त पुग्ने बित्तिकै त्यहाँ
अहिले कमसेकम
होइन, उहाँले त भनेकै
उहाँले पुग्ने बित्तिकै पत्र
उहाँलाई भएका
हो, उहाँले त तपाईँको
निकाल्नु भएको हो नि त।
कुनै समस्याहरू छ, उहाँलाई कुनै भएका समस्याहरू
वक्तव्य निकाले हो। फेसबुकमा म ल यसरी पत्र तपाईँको थम्याएर उहाँहरूले थमाइदिएको भएर म आइहालेँ, नभए म ज्यान गए नि आउँदिनँ भनिसकेको छ भने अब उहाँलाई चाहिँ तपाईँको टार्गेट गरेर फेरि तपाईँको विपक्षीहरू भनौँ या साइबर सेनाहरूले भनौँ विपक्षी तपाईँको टार्गेट गरेपछि जे पनि भन्न पाइयो नि।
आउँदिन भन्ने मान्छे हो नि त, उहाँले पनि नराम्रो त भन्नुभएको छैन।
उहाँ जस्तो तपाईँको सच्चा तपाईँको के अरे न्याय मान्ने मान्छे अहिलेसम्म मैले देशमा देखेकै छैन ल भन्ने हो भने, हो कि होइन भन्नुहोस् त। अनि ए बाबा अरू त तपाईँको
होइन, त्यो त कानुनी रूपले होइन, अब अदालतमा गएको प्रक्रिया हो, उहाँले सफाइ दिएर आउनुहुन्छ, भोलि गएर राम्रो हुनुहुन्छ भने त त्यो राम्रो कुरो हो नि।
होइन, मैले भनिहालेँ सुशासनका कुराहरूमा सुशासन उहाँसँग रह्यो भने चाहिँ मेरो बुझाइ हो। किन ठाउँमै हो, किन उहाँ फर्केर आउनु भनेको हामीले यसलाई नेगेटिभ सोचेका छैनौँ।
एकदम सही हो, सुशासन त्यसकै लागि हो।
उहाँ सुशासन भनेको यो देशमा जब सुशासन हो तबसम्म हामीले चाहिँ जुन सोचेका कुराहरू जे पनि गर्छौँ भनेर गर्न सकिन्छ। जस्तो हिजोको हाम्रो देखियो नि त्यो परिवेश त होइन, त्यसमा सुशासन चाहिन्छ भनेर तुरन्त विघटन, संसद विघटन, फेरि मन्त्रीमण्डल फेरि घोषणा भएपछि
यो अवस्थामा कसरी राख्ने?
भोलि हुँदैछ।
मन्त्री
हो
यस्तो अवस्थामा पनि फेरि बोलाउ आऊ भनेर चाहिँ गएर के गर्ने भने यिनीहरूले सुरक्षा दिन सक्छ
खाइसक्नु भएको छ। यो परिवेश भनेको के भने देशको परिवेश अवस्था उहाँ फर्केर आउनु भनेको सकारात्मक उहाँले कमी कम्ती कति गर्न
हो
तपाईँको अहिलेसम्म माथि चौकी हेर एउटा रुम राम्रोसँग बनाउन सकेको छैन।
छैन उहाँकै कुरो र समग्रमा देख्दाखेरि मलाई लागेको चाहिँ उहाँ पनि फर्केर आउनु होइन, र यहाँ बस्ने ठाउँ नभएपछि उहाँले चाहिँ उहाँ आफ्नो सुरक्षाको लागि यहाँ सम्भव छैन, उहाँ जानु राम्रो कुरा हो।
यहाँ तपाईँको सबै रुम लतालिङ्ग भनेपछि कसरी बस्ने भन्ने कुरा भयो हो कि होइन? उहाँ तपाईँको न्याय प्रणालीमा आउँछु भनेर चाहिँ अहिलेसम्म वर्षौँ न्यायमा तपाईँको उसले चाहिँ जेल बोकिरहेछ भने किन चाहिँ उसलाई चाहिँ अत्याचार गर्ने भन्ने कुरा भयो?
उहाँ स्वयं फर्केर आउनु, यहाँ कसैलाई थाहा नभइकन उहाँ आफ्नै तरिकाले आउनु राम्रो कुरा हो। त्यो पक्ष चाहिँ पोजिटिभ हुन्छ। त्यसलाई चाहिँ नेगेटिभ पक्षबाट कसैले नेपाली जनताले बुझ्दैन होला भन्ने मलाई लाग्छ, बुझ्नु भन्ने मलाई लाग्छ।
जनताले बुझ्नुपर्ने हो नि। यो तपाईँको उसको कार्यकर्ताहरूले उसले त जे पनि भन्छ नि होइन।
हो हो।
तपाईँको वर्ष दिन चाहिँ तपाईँको चाहिँ कोही मान्छे चाहिँ तपाईँको चाहिँ पक्राउ पुर्जी आएर पनि फरार भएर पनि तपाईँको आज तपाईँको पेशी छ भने आजै तपाईँको अदालतमा उपस्थित भएर आजको आजै नै तपाईँको चाहिँ अर्बौँ रुपियाँ ठगी जो छ उसलाई चाहिँ तपाईँको आरोप चाहिँ आजै 10-20 लाखमा धरोटीमा छुट्छ।
हो, भएको छ, भएको छ। हो,
जो मान्छे चाहिँ तपाईँको